कतै पानी बेच्दैछन्, कतै जवानी बेच्दैछन्, कतै पानी बेच्दैछन्, कतै जवानी बेच्दैछन्। हेर्नुहोस् त, गरिबले आफ्नै जवानी बेच्दैछन्। कतै पानी बेच्दैछन्, कतै जवानी बेच्दैछन्। हेर्नुहोस् त, गरिबले आफ्नै जवानी बेच्दैछन्। मैले आजसम्म पनि नबुझेको यही कुरा हो। मैले आजसम्म पनि नबुझेको यही कुरा हो। समृद्धिकै कुरा गर्नेले किन राहदानी बेच्दैछन्? समृद्धिकै कुरा गर्नेले किन राहदानी बेच्दैछन्? नमस्कार, म अमर अनुरागी अन्जान आज भने अलिकति फरक खालको भिडियो लिएर उपस्थित भएको छु। हाल म प्रवासी बसाई कतारमा छु। यो भिडियो हेर्दै गर्दा कतिपयलाई लाग्न सक्छ विदेशमा बसेर राष्ट्रियता, राष्ट्रको बारेमा धेरै ठुलो कुरा गर्छ भन्ने लाग्न पनि सक्छ। तर वर्तमान समयमा यही परिवेश झल्किरहेको छ। हामी आफ्नो जीविकोपार्जन गर्नको निमित्त आफ्नो देश छोडेर अर्काको देशमा गुलामी मजदुर भएका छौँ। तर जति आफ्नो देशमा बस्दा आफ्नो देशको माया लाग्छ, त्योभन्दा बढी यहाँ अर्काको देशमा बस्दाखेरि आफ्नो मातृभूमिको माया लाग्छ। कहिलेकाहीँ यस्तै पृष्ठभूमिमा रहेर केही संवाद, केही विश्लेषण गर्न मन लाग्ने रहेछ। म पनि प्रवासी बसाइमा झन्डै 10-12 वर्षको अन्तराल पछाडि फेरि कतारमा आएको छु। तपाईँहरूसँग जोडिएर यो अन्तरङ्ग कुराकानी गर्नको निमित्त उपस्थित भएको छु। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सुन्नुभएको शब्द संश्लेषणहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी जहाँ जो जस्तो सुकै अवस्थामा भए तापनि आफ्नो देश, आफ्नो मातृभूमि समृद्ध सम्पन्न भएको हेर्न चाहन्छौँ। यही कारणले गर्दा आज हामी आफ्नो घर परिवार, आफ्नो सन्तान, आफ्नो माटो त्यागेर यो अर्काको ठाउँमा आएका छौँ। जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेर्नुहुन्छ भने सम्भवतः मलाई लाग्छ तपाईँहरू कहिले पनि आफ्नो देश छोडेर अर्काको देशमा आएर दुःख पाऊँ, मजदुरी गरौँ भन्ने पक्कै पनि लागेको छैन होला। तर हामी बाध्यतामा छौँ, विवशतामा छौँ। हामीले अर्काको देशमा आएर गुलामी गर्नै पर्ने अवस्थामा छौँ। तर जति दुःख सङ्घर्ष, जतिसुकै पीडा भए तापनि हामीले हाम्रो देशलाई माया गरेका हुन्छौँ र हाम्रो देश कहिले समृद्ध सम्पन्न र आफ्नै देशमा रोजगारी गर्ने होला र आफ्नै देशमा ढेँडो रोटो खाएर जीविकोपार्जन गर्ने होला भन्ने सोचमा हामी जहिले पनि सोचिरहेका हुन्छौँ। कतिपयलाई लाग्छ होला विदेशमा बसेर आफ्नो मातृभूमि, आफ्नो देशको बारेमा चिन्ता गर्छ, नेपाल आएपछि वास्ता हुन्न। हो, हामी नेपालमा हुँदा आफ्नो देशको माया खासै वास्ता हुन्न। हाम्रो दैनिकी त्यस्तै हुन्छ, घर, गाउँ, छिमेक, त्यस पछाडि आफ्नो आफन्त, आफ्नै माटोमा केही दुःख गर्दाखेरि हामीले आफ्नो देशको बारेमा त्यति ख्याल गर्दैनौँ। तर जब आफ्नो देश छोडिन्छ, आफ्नो माटो छोडिन्छ, आफ्नो मातृभूमि छोडिन्छ, तब मात्रै आफ्नो देशको चिन्ता आफ्नै देशमा भन्दा बढी लाग्ने गर्छ। यो कारणले गर्दा पनि यो भिडियोमा मैले यो प्रसङ्ग उठाएँ। तपाईँहरूलाई अन्यथा लाग्न सक्छ। यसको बारेमा तपाईँले कमेन्ट बक्समा कमेन्टमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। तपाईँहरू को को हुनुहुन्छ प्रवासमा बसेर पनि यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई गुनासो लागेको, चासो लागेको, आफ्नो मनमा भएको उत्पन्न भएका जति पनि जिज्ञासाहरू छन् तपाईँहरूले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुन्छ।
यस्तै छ प्रवासी बसाइ। प्रवासमा बसेर आफ्नो देशको चिन्ता गर्ने, आफ्नो घर फ्यामिलीको चिन्ता गर्ने थोरै मात्र नेपालीहरू हुनुहुन्छ। सकेसम्म आफ्नो देशमै भएको भए यो अवस्था आउने थिएन होला। तर आज भने यो भिडियोमा मैले अलिकति फरक विषयवस्तु उठान गरेको छु। तपाईँहरूले यसलाई अन्यथा नसोच्नुहोला र तपाईँहरूको मनमा जे शब्द, जे धारणा, जे एउटा चाहिँ मनमा परिकल्पना, मूल्याङ्कन जे लाग्छ त्यो भने निर्धक्क दिल खुलाएर आफ्नो अवधारणाहरू प्रस्तुत गर्न सक्नुहुन्छ। अहिले भने म यो भिडियो बनाउँदै गर्दा म कतारको अबभ्रमणबाट ओल्ड एयरपोर्ट, कतारको ओल्ड एयरपोर्टबाट चाहिँ फर्किँदैछु। जो व्यक्ति जो यस ठाउँमा कार्यरत हुनुहुन्छ, जो व्यक्ति चाहिँ कतारमा बस्नुहुन्छ, पक्कै पनि उहाँहरूलाई थाहा हुनसक्छ यो भिडियो कहाँको हो, कुन लोकेसनको हो भन्ने कुरा सबै थाहा हुनसक्छ। तपाईँहरूले यो भिडियोलाई राम्रोसँग निहाल्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। यो भिडियो तपाईँहरूसँग एउटा जानकारीमूलक, तपाईँहरूसँग भलाकुसारी नगरेको निकै भयो, यसले गर्दा पनि तपाईँहरू बिचमा यो भिडियो मैले राखेको छु। तपाईँहरूले कति मलाई चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। सबैले चिन्नुपर्छ, सबैले चिनेको राम्रो भन्ने कुरा पनि होइन। यद्यपि यो भिडियो हेरेर तपाईँहरूले मैले बोलेका शब्दहरूप्रति सङ्कुचित भावना छ अथवा तपाईँलाई यो भिडियोप्रति गुनासो छ भने आफ्नो मनोभावना चाहिँ यो भिडियोमा प्रस्तुत गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियोमा देखिएका कतिपय दृश्यहरू, कतिपय शब्दहरू अनर्थ पनि लाग्न सक्छ, त्यसको बारेमा क्षमा याचना चाहन्छु। यो त भयो प्रसङ्गगत एउटा विषयवस्तुमा अडिग रहेर बोलेका शब्दहरू। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। देशप्रेम, आफ्नो मातृभूमिप्रतिको माया एउटा श्रद्धेय भन्ने कुरा आफ्नो ठाउँमा छ। आफूले आफूलाई सम्हाल्न सक्यो भने मात्रै सबै कुरा सम्भव छ। त्यही भएर यो भिडियोमा धेरै कुरा गर्न मन छैन। यही कुराहरूलाई म अन्तरङ्ग कुराको एउटा विश्लेषण सामान्य रूपमा, त्यस्तो ठुलो होइन, सामान्य रूपमा एउटा विश्लेषण गर्न चाहन्छु। हजुरहरूले यो भिडियोलाई हेरेर यदि तपाईँहरूको एउटा चाहिँ मनोभावना चाहिँ अलिकति फरक छ, मतभेद छ भने हजुरहरूले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको यस भिडियोबाट तपाईँहरू समक्ष भेट मार्न चाहन्छु। बाँकी अरू भिडियोमा तपाईँहरू समक्ष वार्तालाप, अन्तरङ्ग कुराकानी गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Keep watching, keep loving, subscribe गर्नुहोला है त।